कोही छैन यहाँ चोक्टा खाने, कोहीलाई छैन झोल, घट्ने होइन बढिरहेछ तरकारीको मोल। जनताका छन् समस्या ठुला ठुला खास, उसले उसलाई उसले उसलाई गरिरहेछन् पास। पासै पासमा आशै आसमा कहिले होला गोल, गोल हुन नसकेमा सधैँ डामाडोल। आफ्नो कुरा अगाडि सार, बोल जनता बोल, जहिलेसम्म घट्ने छैन तरकारीको मोल। मलाई हिजो बद्री सरले भन्नुभएको थियो आएर आगो बाल्नुपर्छ भनेर, यतिले त सल्केन पनि होला। दमकल बोलाउनुहोस् आगो निभेपछि आउँछ, दमकल बोलाउनुहोस् आगो निभेपछि आउँछ, एम्बुलेन्स बोलाउनुहोस् बिरामी बितेपछि आउँछ, पुलिस बोलाउनुहोस् चोर भागेपछि आउँछ, तर बोलाउँदै नबोलाउनुहोस् बिजुली त 24 घन्टा आउँछ। म सबैलाई खुसी पार्न सक्दिनँ। यस कार्यक्रममा उपस्थित हुनुभएका, पाल्नुभएका, पालिनुभएका, हाजिर हुनुभएका, मुन्टिएका, गाडिएका मेरा आदरणीयज्यू, माननीयज्यू, पदनीयज्यू, ढोगनीयज्यू, उठनीयज्यू, बसनीयज्यू, देखनीयज्यू, आगन्तुक एवं गगन्तुकज्यूहरू, त्यसै गरी editor, auditor, compositor, director, inspector, doctor, conductor, master तथा सिस्टर, बुढीवालदेखि भुँडीवालसम्म, टेन्सनवालादेखि पेन्सनवालासम्म, कर्मचारीदेखि ब्रह्मचारीसम्म, यतादेखि त्यता र नेतासम्म, कुनामा पसेर दुनामा खानेदेखि टाढामा बसेर भाँडामा खानेसम्म, कसैलाई नगरी तिरस्कार, सबैलाई बराबरी सत्कार, सबभन्दा पहिला स्वीकार्नु पनि एउटा जिउ हो। यो जिउको तर्फबाट हार्दिक निगुरमुन्टे नमस्कार। सम्बोधन छोट्याएको हो, लगभग 12 मिनटको छ। संविधानमा पनि संशोधन गर्ने कुरा उठिरहेको छ, सबैलाई सम्बोधन भएन भनेर हो। सर मलाई हेल्प गरिदिनु एउटा स्ट्यान्डको लागि। मैले धेरै चाहिँ लामो प्रस्तुति गर्दिनँ, मेरो कुरा पनि म धेरै राख्दिनँ, लास्टमा अलिकति राख्ने हो। हजुरहरूकै कुरा हुनेछ। अझ अगाडि चाहिँ सम्माननीय नेताज्यूहरू बस्नुभएको छ, उहाँहरूले माइक आज पाउनुहुन्न होला, उहाँको तर्फबाट मैले बोल्नुपर्ने छ यहाँ। सबैभन्दा पहिला मैले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई निमन्त्रणा गरेँ। तपाईँहरूले ताली बजाएपछि स्वागत हुनेछ। यो खासमा फोटोको जमाना छ, अहिले फोटो बोल्छ, त्यो कारणले गर्दा फोटो बनाएर ल्याएको थिएँ, लेमिनेसन गर्नेले पुरै डढाइदिएछ। यसमा पनि केही षड्यन्त्र होला, थाहा छैन, उहाँलाई नि।